आशा गर्छौँ कि ठुलीपछिको हाम्रो अर्को सहयात्रा ठुलेसँग त आइपुग्नेछ। ए मेरो हजुर,
जहिले पनि पर्फर्म गर्दा अझै पनि मलाई स्टेज नम्बर्सहरू पुगेको छैन जस्तो लाग्थ्यो। सो अझै एउटा थपिने भयो। सो त्यो चाहिँ एकदम एक्साइटिङ छ।
गौरव लाग्छ कि आजका पुस्ताहरूसँग मेरो भोकल प्लेब्याक सिङ्गिङ सेयर गर्नु पाउँदा। मलाई मेरो यात्रालाई सहयात्री गर्ने इन्दिरा जोशीजी हुनुहुन्छ। फेरि ठुलीपछिको यो अर्को हिट गाना हो जस्तो लाग्छ।
मरिलानु के छ र?
गीत गाउनुभएको छ राजेशपायल राईले, राई is king. राजेशलाई म अगाडि आमन्त्रण गर्छु। अनि इन्दिरा जोशी, इन्दिरा होइन, तपाईँहरू दुईजना अगाडि आउनै पर्ने भएको छ। नेपाली सिङ्गिङ फिल्डमा हट एन्ड ह्यापनिङ कसलाई मान्ने? राजेशपायल राई र इन्दिरा जोशीलाई त हो। एकचोटि जोरदार ताली राजेशपायल राई र इन्दिरा जोशीलाई। होइन, पर्यो छेउमा, इन्दिराजीको छेउमा उभिसकेपछि त तपाईँ त्यसै पनि हट्ने। यता बसौँ।
Thank you. गीतहरू सबै राम्रो हुन्छ र तपाईँ त्यसलाई कसरी सुन्नुहुन्छ, मेरो हिसाबमा चाहिँ त्यही नै लाग्छ। गीत अत्यन्त राम्रो बनेको छ कि र म फेरि अत्यन्त भाग्यमानी छु कि मैले पुराना शिवश्रेष्ठ, भुवन केसी, राजेश हमाल अभियसलीदेखिको लिएर आज सलिम मान र समित बस्नेतसँग काम गरेको छोरासँग काम गर्दैछु म। बाबु छोरासँग काम गर्ने मान्छे म नै लागेँ म। यसलाई म भाग्यमानी मान्छु म। गौरव लाग्छ कि आजका पुस्ताहरूसँग मेरो भोकल प्लेब्याक सिङ्गिङ सेयर गर्नु पाउँदा। र यो गीत पक्कै राम्रो बनेको छ। राम्रो बन्नुमा मेरो हात पक्कै छैन, स्वर मात्रै हो। यसलाई डिजाइन गर्ने बसन्त सापकोटाजी हुनुहुन्छ अनि मलाई मेरो यात्रालाई सहयात्री गर्ने इन्दिरा जोशीजी हुनुहुन्छ। त्यहाँदेखि हामीले राम्रो किसिम यो बम्बईमा एरेन्ज गरिएको गीत हो यो। उनले त बम्बईमै रेकर्डिङ गरे, म व्यस्त कारणले नेपालमा गरेँ। गीत राम्रो बनेको छ। गीत राम्रो बन्नुलाई चलचित्रलाई भिजुअलको ठुलो खाँचो र आवश्यक पर्छ। त्यो चिज पनि उहाँले उपलब्ध गराउनु भएको छ। झर्नाजी, सुनिल थापाजी, अहिलेको साम्राज्ञीको त कुरै नगरौँ, अत्यन्त ब्युटी, म उहाँको फ्यान पनि हो। र नायिकाकै कुरा गर्दा पनि मैले उहिले उहिलेदेखिको लिएर साम्राज्ञीसँग काम गर्ने अवसर जुटाइदिनु भएकोमा म सुनिल कुमार थापाज्यूलाई धेरै धन्यवाद दिन चाहन्छु। मैले आफैले ज्यादातर चाहिँ यो चिज राम्रो छ भन्दिनँ म। त्यो जब तपाईँहरू सामु पुग्छ, तपाईँहरूले भनेको चिजलाई म आशीर्वादको रूपमा चाहिँ सिरोपर गर्छु। मेरो गीत राम्रो छ भन्दिनँ, अहिले हेरेपछि त्यसको प्रमाण जुट्छ नै। यसबारेमा इन्दिराजीले के भन्नुहुन्छ? हाम्रो फेरि ठुलीपछिको यो अर्को हिट गाना हो जस्तो लाग्छ। मैले भर्खरै मात्र धनकुटा र सङ्खुवासभामा यो गीत प्रस्तुत गरेँ र अस्ति एलजी सिने सर्कल एवार्डमा पनि पर्फर्म गरेको थिएँ। त्यसको फिडब्याक अत्यन्त छोटो समयमा ढ्याक्क लागे जस्तो लाग्यो र मलाई त्यसको आकलन गर्दा यो गीत स्वयंमा हिट बनेको रहेछ जस्तो पनि लाग्यो। र यो गीत चाहिँ डुप्लिकेट्स नन अफिसियल गीतहरू आइरहेको थियो युट्युबमा। मैले के भने प्रचार भइरहन्छ, यो एउटा खालि पिक्चर्समा मात्रै छ भनेर मैले पनि सेयर गरेको थिएँ। त्यो झन्डै लाग्छ मलाई 3-4 लाख भ्युवर्स थियो। फेरि लगत्तै त्यसको यति धेरै कपिजहरू भयो कि यति धेरै कपिज भयो, पछि बुढा सुब्बाले आफैले त्यसलाई, म आफैले त हाल्नु नहुने, मैले चाहिँ प्रचार होस्, सुनिराख्नुहोस्, अडियो हो, त्यो फोटो मात्रै छ, भिजुअल छैन भनेर हालेको। पछि त्यसलाई रिक्लेम गरेर सबै अहिले डिलिट गरेको छ। डिलिट नगरेको भए यो सबैभन्दा अन्डरग्राउन्ड चाहिँ करोड भ्युवर्स पुग्थ्यो होला यो। मलाई लाग्छ अब ओरिजिनलले त झनै राम्रो भ्युवर्स पाउनेछ र हामीले आशा गर्छौँ कि ठुलीपछिको हाम्रो अर्को सहयात्रा ठुलेसँग त आइपुग्नेछ। ए मेरो हजुर,
उपस्थित सम्पूर्णमा नमस्कार। दाइले सबै भनि नै सक्नुभयो। खास मुभी गीतको प्रवृत्तिको कुरा भन्नुपर्दा अलिकति फास्ट ट्र्याक छ, क्याची नम्बर हो। सो जुन पर्पसको लागि गीत बनाइएको, I think त्यसले त्यो पर्पसलाई चाहिँ पुरा गर्छ होला यो गीतले। एकदम पेप्पी छ, एकदमै रमाइलो नम्बर छ। जहिले पनि पर्फर्म गर्दा अझै पनि मलाई स्टेज नम्बर्सहरू पुगेको छैन जस्तो लाग्थ्यो। सो अझै एउटा थपिने भयो। सो त्यो चाहिँ एकदम exciting छ। So I'd like to thank हाम्रो सुनिल दाई, भाउजू, झर्ना भाउजू, र हाम्रो एकदमै कास्टलाई धेरै धेरै धन्यवाद। र मेरो प्यारो दाजु बसन्त सापकोटा दाई अलवेज सपोर्ट्स मी, एकदमै सपोर्ट गर्नुभयो र मलाई चुज गर्नुभयो यो गीत गाउनुको लागि। सो म एकदम धेरै थ्याङ्कफुल छु। I hope राम्रो गर्छ होला गीतले, हामीले ग्यारेन्टी दिन सक्दैन, आफ्नो बेस्ट गर्ने हो होइन। सो I hope राम्रो हुन्छ होला। Thank you.
उकालीमा जाँदा जाँदै दाहिने पर बर माया कता पर्यो घर बसौँ चिना जानी गर किन हुन्छ पर पर मरिलानु के छ र, मरिलानु के छ र।
Thank you, thank you. र म पनि बडो भाग्यमानी, किन भन्दा इन्दिराले कम्पोज गरेको गीत, मैले लेखेको गीत राजेशपायलजी र इन्दिराजीले गाउनु भएको छ। असाध्यै राम्रो गीत। मेरो गीत चाहिँ बिर्सिने, डुएट गाएको गीत फिल्मको मात्र सम्झेर हुन्छ, राजेशजीको एल्बममा छ। र अब म यतातिर जम्प गरेँ। यो मलाई जम्मा 7 मिनटभित्रमा कार्यक्रम सकाउनु भनेको छ। अब मैले माइक मात्र यता दिँदै जाने हो, अब मैले केही बोल्ने कुरा यहाँ छैन। सुब्रत आचार्यले मेरो नाम भनेन भनेर मलाई चित्त, सबै क्यामेरा यता हुन्छ, म पनि छेउमै बस्छु। ओके।
सबैजनालाई नमस्ते। अनि अब हाम्रो थर्ड सङ आउँदैछ, अनि एक्चुली थर्ड सङ स्पेसल छ किनकि हामी सबै कास्टहरू सँगै देखेका छौँ अनि सुट गर्दाखेरि पनि अर्कै रमाइलो भएको थियो।
बधाई छ एवार्ड गीतकारमै लगिदिने।
अब जस्तो सिङ्गल र अरूहरूमा राम्रो भएको थियो, तर यो third song is very special. We had our moment and we enjoyed a lot, and I guess तपाईँले त्यो सङ हेरेर नै बुझ्नुहुन्छ किनकि एकदमै रमाइलो भएको छ गीत। हजुर, thank you.
सर्वप्रथम त यहाँ उपस्थित हुनुभएका मेरा आदरणीय दाजुहरू अनि साथीहरू अनि मेरा पत्रकार भाइहरू नै, दाजुहरू त हुनुहुन्न होला, पत्रकार भाइ भाइ नै हुनुहुन्छ, सबैजनालाई मेरो हार्दिक नमस्कार छ। को चाहिँ डाइरेक्ट विदुरजी र सुरजजी नमस्ते। सबैजनालाई मेरो हार्दिक नमस्कार छ र स्वागत पनि छ। र अब हाम्रो मुभीको यो थर्ड सङ आज रिलिज हुँदैछ, सबैजनाले मन पराउनुहोस्। मलाई जहाँसम्म लाग्छ यहाँहरू सबैलाई रमाइलो लाग्छ भन्ने आशा राखेको छु। छोटो मिठो बोले। Thank you.
सम्पूर्णलाई नमस्ते। सर्वप्रथम त हाम्रो इन्टायर टिमलाई चाहिँ बधाई दिन चाहन्छु। रेखाजी भन्न आउँछ जानलाई बधाई दिन चाहन्छु है। सुनिलजीलाई पनि बधाई दिन चाहन्छु। साम्राज्ञी, सलिम, तिम्रो सलुन सहसाबाटै आउँदो रहेछ त्यो चाहिँ। यो अलिकति गीत चाहिँ कस्तो भन्दा मैले अन्त्य अनुप्रास मिलाएर अनुप्रासहरू अलिक कम कम छोटो छोटो, जस्तो उकालीमा जाँदा जाँदै दाहिने पर्यो बर नानी कता पर्यो घर बसौ चिना जानी गर किन हुन्छ पर पर ए मरिलानु के छ र, भोलि पनि कति मिठो मोहनी नै लाउने तिमीलाई जे लाउँदा नि सुहाउने धेरै होलान् पछि लाउने बाटो घाटोतिर धाउने भाग्यमानी हो तिमीलाई पाउने। यो चाहिँ म अलिकति कस्तो भन्दा चाहिँ शङ्कर एहसान लोयको चाहिँ अलिकति म फ्यान पनि हो होइन, उहाँले ब्रेथलेस टाइपको अलिकति बनाउन गीत भनेर चाहिँ मैले खासमा गीत एल्बमलाई बनाएको थिएँ। अनि उहाँले चाहिँ त्यो एल्बम एरेन्ज भइसकेको गीत पनि मलाई चोरेर लानुभयो कि उहाँले, हाम्रो सुनिल सरले। यस एकदमै गीत राम्रो बनाएको छ, भिजुअल पनि एकदमै गजब बनाएको छ। त्यसमा चाहिँ एउटा त्यो साइकल के भन्छ त्यसलाई साम्राज्ञीले त्यसमा चाहिँ त्यो एउटा फर्स्ट टाइम होला नेपालको के अरे भिजुअलमा। यस समग्र रूपमा चाहिँ गीत एकदमै राम्रो बनाएको छ। हाम्रो सम्पूर्ण इन्टायर टिमलाई चाहिँ फेरि पनि बधाई दिन चाहन्छु, राजेशजीलाई बधाई दिन चाहन्छु, इन्दिरालाई बधाई दिन चाहन्छु र सम्पूर्ण टिमलाई बधाई दिन चाहन्छु। धन्यवाद।
For coming. अनि हाम्रो थर्ड सङ रिलिज हुँदैछ आज। सो या अब फर्स्ट अफ अल हामीहरू यस्तो त्यो मुभी सरी सङ गर्दाखेरि हामीलाई एक्टिङ गरे जस्तो नै लागेन, किनभने हामीहरूको फ्रेन्डसिप एकदमै राम्रो थियो कि हामीलाई एक्टिङै गर्नु परेन क्या त्यो सङको लागि। So we have done very good job and like तपाईँहरूले सबैले मन पराउनुहुन्छ। Thank you so much.
Thank you so much आइदिनु भयो। अब रिलिज डेट पनि नजिक आइसक्यो, अब जम्मा 2 विक्स जस्तो मात्र बाँकी छ। सो तपाईँहरूको सपोर्ट अझ धेरै हामीलाई आवश्यक पर्छ र सपोर्ट गरिदिनु होला, यसरी नै गरिदिँदै जानु होला। अनि अब यो थर्ड सङ I hope तपाईँहरू सबैजनालाई एकदम मनपर्छ होला। Thank you.
आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
म कलाकारहरूको नाम लिँदै जान्छु। अम्बर सुवेदी, सुमन पौडेल, अजस्र ढुङ्गाना, अनुभव रेग्मी, बुद्धि तामाङ, अनुराग कुवर, विल्सन विक्रम राई, असिन क्रिस्टल राणा, यो फिल्मको कलाकारहरू मैले उहाँहरूलाई बोलाएँ। अब लाइन प्रड्युसरमा म अब यथास्थानमा आसन ग्रहण गराउँछु है, अगाडि बोलाउँदाखेरि अग्ला जस्तो लागेन मलाई। लाइन प्रड्युसरमा बिन्दु थापा पोखरा, ओलिज स्टोर काठमाडौँ, विनोद गुरुङ। अब यो फिल्मको स्क्रिन प्ले डायलग सामिप्य तिमल्सिना, एस्ट्रोलोजर हरिहर अधिकारी र डायलगमा बाबुराम दाहाल। खोइ बाबुरामजी अगाडि आउने, अगाडि आएपछि मकै खान पाइन्न नि तिमीहरू। अब सिनेमेटोग्राफरमा सञ्जय लामा, एडिटर बनी शाह, मिलन श्रेष्ठ, म्युजिक बसन्त सापकोटा, कल्याण सिंह। बसन्तजी हुनुहुन्छ, अगाडि आइदिनका लागि आग्रह गर्छु। लोकप्रिय सङ्गीतकार बसन्त सापकोटा। एक्सन ठिक छ, रोशन श्रेष्ठको रहेको छ यो फिल्ममा एक्सन। अब कोरियोग्राफरमा कविराज गहतराज, रेनसा बान्तवा Rai. Production designer Subhash Kafle, chief AD Basant Adhikari. Basant भाइ एकचोटि उभिदिनुहोस्, ताली बज्छ यहाँलाई। Background score Shailesh Shrestha, sound design र film mixing Uttam Neupane, colour grading Rajendra Moktan, costume design Yuvi Thapa, Riti Lama, Rojina Shrestha, dubbing Manoj Rajbhandari, post production studio Magics, VFX Satyam Rana, title र logo animation Bijay Basyal, poster designer Sahil Khan, Bijay Basyal, distributor Govind Shahi भ्यालीका लागि। गोविन्दजी एकचोटि उभिदिनुहोस्। भ्याइ नभ्याइ छ गोविन्दजीलाई। उहाँले डिस्ट्रिब्युसन गरेका फिल्महरू एकपछि अर्को गर्दै निकै राम्रो व्यापार गर्दै चलेका छन्। पैसा कहाँ राख्नुहुन्छ गोविन्दजी? त्यही भएर अब लिलीबिली बनाउँदै हुनुहुन्छ उहाँ। All the best. अब अर्को डिस्ट्रिब्युटर केदार प्रसाद पराजुली, काठमाडौँ बाहिरका लागि। यो चलचित्रसँग सम्बन्धित ए मेरो हजुर 2 को टिमलाई मैले तपाईँहरूलाई चिनाएँ र यहाँ धेरै व्यक्तित्वहरूको उपस्थिति छ। हामीमाझ बिग सिनेमाको सिइओ भरत अग्रवालजी हुनुहुन्छ। भरतजी एकचोटि उभिदिनुहोस्, जोरदार ताली भरतजीका लागि। र निकै सहयोगी हुनुहुन्छ भरतजी, thank you, यो साथ सधैँ मिलोस्। त्यस्तै यो फिल्मको लागि हामी सबैका लागि प्रिय भाइ र असाध्यै सहयोगी व्यक्ति, यो फिल्मको मिडिया कोअर्डिनेटर दिनेश सिटौला। यदि यो देशमा कोही हिँड्छ र ताली सबैभन्दा बढी कसैका लागि बज्छ भने दिनेशका लागि नै बजा पाउँछु म। खोइ दिनेश, ए उभिदियो न, अगाडि आऊ। ल हेर्नुहोस् त, मिडिया कोअर्डिनेटर भएर काम गर्दा दिनेशलाई यतिको ताली बज्छ, भोलि गएर फिल्म खेलेर हिरो भयो भने कति ताली बज्ने हो है? यो पनि गजब कुरा आयो। ओके,
दुई शब्द, दुई शब्द।
हामी माझ रमेश उप्रेतीजी हुनुहुन्छ। ऐश्वर्या अब कार्तिक 2 गते चल्दैछ। रमेशजी एकचोटि उभिदिनुहोस्, सम्मान स्वरूप जोरदार ताली।
नमस्ते, म एल्सा राई। विशाल चौतारी हेरेर बसिराख्नु भएको सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु भने विशाल चौतारीलाई लाइक सब्सक्राइब गरिदिनु होला र यसरी नै साथ दिँदै जानुहोला। म यही भन्न चाहन्छु। धन्यवाद।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।